सबैभन्दा ठुलो कुरो के अरे?
बहुरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
ज्ञान दाइ, सर्वप्रथम बधाई छ तपाईँलाई। आजको दिनमा तपाईँ नेपाली राष्ट्रिय क्रिकेट टिमको एउटा क्याप्टेनको रूपमा नियुक्त हुनुभएको छ। के छ यसमा तपाईँको प्रतिक्रिया?
अब एउटा प्राउड मोमेन्ट त हो होइन। एउटा प्लेयर अब कुनै पनि अब खेलाडीको लागि अब देशकै अब क्याप्टेन हुनु होइन, नेसनल टिमको क्याप्टेन हुनु भने एउटा प्राउड मोमेन्ट नै हो होइन। अब यो मेरो लागि मात्र नभएर अब परिवारदेखि लिएर सबैको लागि हो, अब साथीभाइदेखि लिएर सबैको लागि हो होइन। अब भनौँ न, अब त्यो बाहेक चाहिँ अब अरू त्यस्तो कुराहरू केही सोचेको त छैन होइन। अब अहिलेलाई चाहिँ अब त्यही अब क्याप्टेन भयो भन्नुभएको छ, त्यही एउटा प्राउड मोमेन्ट भनौँ न मेरो लागि।
योभन्दा अगाडि नै एउटा क्याप्टेन्सीको भूमिका त निभाइसक्नु भएको छ होइन, तर पनि अब चाहिँ एउटा रेगुलर क्याप्टेन हुनुभएको छ। हिजो रेगुलर क्याप्टेन हुनु थिएन, आज रेगुलर क्याप्टेन हुनुहुन्छ। कति डिफ्रेन्सेस के फिल गर्नुभएको छ आफूले?
होइन, अब सर्वप्रथम त अब डिफ्रेन्सेस त अब खासै त्यस्तो त लाग्दैन होइन, किनभने अब एज अ प्लेयर अब एज अ भाइस क्याप्टेन हुँदाखेरि पनि अब मेरो ड्युटी मेरो काम भनेको अब क्रिकेट खेल्नु, नेपालको लागि अब राम्रो गर्नु होइन, राम्रो पर्फर्म गर्नु, नेपालको लागि अझ क्रिकेटमा अझ अगाडि बढाउनु नै थियो भनेदेखि अब अहिले पनि त्यही नै हुनेछ होइन। फरक के भनेदेखि अब पछाडि चाहिँ पहिला चाहिँ अलिक पछाडि बसेर अब थियो भनेदेखि अहिले चाहिँ एज अ क्याप्टेन भएर अगाडि अब लिड गर्नुपर्ने रह्यो होइन। अब यस सँगसँगै च्यालेन्जेसहरू त छ होइन, अलिकति फरक पनि परिहाल्छ, नपर्ने त पक्कै होइन होइन, तर लक्ष्य चाहिँ एउटै नै हो भन्ने एउटा हुन्छ।
जस्तै अब क्याप्टेन नहुँदा र एज ए प्लेयर मात्र बस्दा र क्याप्टेन हुँदा चाहिँ अलिकति प्रेसर वाइज पनि अलिकति डिफ्रेन्स त फिल हुन्छ होला, कस्तो फिल गर्नुभएको छ?
होइन, अब अहिले भनौँ न त्यस्तै सोचिरहेको त के पनि छैन। अब क्याप्टेन हुँदैमा अब त्यस्तो धेरै डिफ्रेन्स हुने त हो जस्तो मलाई लाग्दैन होइन। अब टिम कस्तो हुन्छ भन्नेमा हो होइन, टिमले राम्रो गरिरहेको छ भनेदेखि अब एज अ क्याप्टेन पनि राम्रै हुने हो होइन। अब टिमले कसरी ग्रो गर्छ भन्ने कुरामा नै हो होइन। अलिकति त्यसमा त अब अलिकति अप्स एन्ड डाउन्स त भइहाल्छ होइन। अलिकति अब टिमले पर्फर्म नगर्दाखेरि अब आफूले अलिक बढी रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ होइन। त्यो कुरामा चाहिँ अलिकति भनौँ न रेस्पोन्सिबिलिटी कुरामा चाहिँ अलि अझ धेरै जिम्मेवारी पायो भनौँ न।
यसमा अलिकति पर्फर्मेन्समा पनि अलिकति प्रेसर थपिएको महसुस गर्नुभएको छ कि छैन?
अब पर्फर्मेन्समा अब अलिकति प्रेसर त पहिलेदेखि नै थियो होइन। अब नेपाल टिमको लागि खेलिराख्नु भएको छ भनेदेखि, देशको लागि रिप्रेजेन्ट गरिराख्नु भएको छ भनेदेखि अभियसली त्यो त भइहाल्छ होइन। सबैजनाले तपाईँलाई नै एउटा अब चुनेर होइन, तपाईँको आशमा अब भनौँ न अब अगाडि बढ्छ भन्ने कुरा हिसाबले सोचेको हुन्छ होइन। त्यसले गर्दाखेरि एउटा हुन्छ नि, एउटा प्रेसर भन्दा पनि एउटा रेस्पोन्सिबिलिटी होइन। अब जुन रेस्पोन्सिबिलिटी मेरो लागि चाहिँ अब कस्तो लाग्छ भने राम्रै हो होइन। अब त्यो अपेक्षा होइन, अब त्यो रेस्पोन्सिबिलिटी, त्यो स्ट्रगल, त्यो च्यालेन्जेसहरू राम्रै हुन्छ जस्तो लाग्छ, रमाइलो हुन्छ जस्तो लाग्छ।
निवर्तमान क्याप्टेन पारस खड्का क्याप्टेन हुँदा तपाईँ भाइस हुनुहुन्थ्यो, अब उहाँ चाहिँ एज अ प्लेयर हुनुहुन्छ, अब तपाईँ क्याप्टेन हुनुहुन्छ होइन। यसमा चाहिँ अब कतिको रोलमा फरक कति होला जस्तो छ?
अब मैले भनिहालेँ, अब हामी अब भनौँ न धेरै अगाडिदेखि क्रिकेट खेल्दाखेरि अब हामी क्याप्टेन भाइस क्याप्टेन को रोलले मात्र नभएर हामी चाहिँ जहिले पनि अब हामी जुन टाइममा नेसनल टिममा थियौँ त्यो टिममा पनि त्यो टाइममा हुँदाखेरि नै अब नेपालको लागि कसरी पर्फर्म गर्ने, नेपाललाई कसरी जिताउने, नेपालको क्रिकेट कस्तो हुनुपर्छ, कसरी अगाडि बढाउने भन्ने कुराहरू नै हो। र अब भनौँ न अहिले अब हामी अब क्रिकेट बाहिर पनि उत्तिकै अब सक्रिय छौँ होइन। अब क्रिकेटलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यसले गर्दाखेरि अब क्याप्टेन हुनु नहुनुमा हामी दुईजनालाई चाहिँ खासै फरक पर्छ जस्तो लाग्दैन होइन। अब दुईजनाको लक्ष्य भने त्यही अब नेपाल जित्नु पर्यो र हामी अगाडि बढ्नु पर्यो भन्ने नै हुन्छ।
क्यानको नयाँ कार्य समिति आएको छ, कार्य समिति आएपछि क्याप्टेनले स्टेप डाउन गर्नुभयो र तपाईँ एउटा क्याप्टेन हुनुहुन्छ। नयाँ कार्य समितिसँग चाहिँ कतिको कन्ट्याक्ट भइरहेछ, कतिको रिलेसनसिप के छ अहिलेको अवस्था तपाईँको?
होइन, अब आफ्नै परिवार हो सबैजना होइन। अब कहिलेकाहीँ तलमाथि भन्ने कुराहरू भइरहेको छ होइन। अब यो विषयमा पनि अघि उहाँले मलाई महासचिवज्यूले अशोकदास प्याकुरेलजीले मलाई के भन्छ फोन पनि गर्नुभयो, हामी कुरा पनि गऱ्यौँ होइन। अब कसरी क्रिकेट अगाडि बढ्ने भन्ने कुराहरू पनि भयो। त्यही अब मिलेर जानुपर्छ होइन। अब नमिलेर हामीलाई यत्रो भनौँ न अझ हामी कति राम्रो गर्न सक्थ्यौँ होला भनेदेखि अब चाहिँ झन् अगाडि हाम्रो लागि अब जति बिग्रिने जति भत्किने भइसकेपछि अब अगाडि भनेको राम्रो बाटो मात्र छ होइन। त्यसैले अब सबैजना मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र त्यो नै भनौँ न त्यसले नै हाम्रो अर्को क्रिकेट अब कहाँ पुग्छ भन्ने निर्धारण गर्छ।
अलिकति तपाईँको background, I mean as a प्लेयरदेखि यो क्याप्टेनसिप पाउँदासम्मको एउटा जर्नी चाहिँ कस्तो रह्यो, कतिको अप्स एन्ड डाउन्सहरू भयो, फ्यामिलीको सपोर्टहरू कस्तो रह्यो, यसको बारेमा पनि केही भन्नुहोस्।
होइन, अब फर्स्टमा त अब एकदमै प्यासनेट भएर नै क्रिकेटमा लाग्यो हो होइन। अब क्रिकेट खेल्ने बाहेक अरू केही गर्नुपर्छ जस्तो पनि लाग्दैन थियो। अब त्यसरी नै क्रिकेट खेल्दा खेल्दै अब भनौँ न अब नेसनल टिम पनि हुन्छ, नेसनल टिममा रिप्रेजेन्ट गर्ने मौका पाउँछ भन्ने सोचेको थिएन। अब खेल्दा खेल्दै त्यो मौका पनि पाएँ होइन, नेसनल टिमबाट खेल्ने एउटा भनौँ न। अब नेसनल टिमबाट खेल्दाखेरि अब भनौँ न यहाँसम्मको जर्नी, अब भाइस क्याप्टेन हुँदै त्यसपछि वर्ल्ड कप खेल्ने, ओडिआई स्टेटस पाउने, अब भनौँ न अब आजको दिनमा अब क्याप्टेन पनि चुनिने भन्ने कुरा चाहिँ कहिले पनि कल्पना पनि गरेको थिएन होइन। अब हुन पुग्यो होइन। अब यसको यो जर्नीमा अब धेरै भनौँ न अप्स एन्ड डाउन्स त अब थियो नै होइन। अब हामीभन्दा अगाडि क्रिकेट खेल्दाखेरि जुन स्ट्रगल थियो, अब हामीले मात्र होइन हामीभन्दा अगाडि खेल्ने प्लेयर्सहरू जुन स्ट्रगल गरेर अगाडि बढिरहेको थियो होइन। अब एउटा प्रोफेसन थिएन, एउटा त्यसबाट चाहिँ अब भनौँ न सस्टेन हुन्छ प्लेयर भन्ने थिएन। अब त्यो भइकन पनि अब गऱ्यौँ होइन। अब बिचमा अब अलिकति अब हुन्छ नि, अब क्रिकेट केही छैन भने चाहिँ फ्यामिलीबाट अलिकति करियर वाइज प्रेसर त पक्कै पनि आइहाल्छ होइन। तर अब त्यो भइकन पनि अब जस फ्यामिलीले एकदम राम्रो सपोर्ट गर्नुभयो होइन। अब एक टाइम अब बाहिरै जाने पनि ट्राई गरेको, त्यो अब लकिली अनलकी जे भनौँ होइन, जे हुन्छ राम्रोको लागि हुन्छ भन्छन् होइन, भएन होइन। अनि त्यसपछि चाहिँ अब भनौँ क्रिकेट फुल टाइम क्रिकेट नै भयो होइन। त्यो दौरानमा अब धेरै कुराहरू छन् होइन, अब धेरै कुराहरू छन्, तर अब यति हो कि अब भनौँ भगवान् कृपाले अब सबै साथी अब भनौँ साथीभाइ परिवार सबैको मायाले होइन जस यहाँसम्म आइपुग्यो भनौँ न।
फ्यानहरूलाई कतिको सम्झिनुहुन्छ अहिले यो?
होइन, एकदम एकदम अब क्रिकेटलाई अहिलेसम्म यहाँ पुर्याउनमा अब एक पक्ष उहाँहरूको पनि ठुलो रोल छ होइन। अब भनौँ न फ्यानदेखि लिएर अब मिडियादेखि लिएर जुन क्रिकेटलाई जसरी हाइप गरिदिनु भयो, क्रिकेटलाई जसरी सपोर्ट गरिदिनु भयो होइन। अब अहिले अब अलिकति प्राउड पनि फिल हुन्छ होइन। पहिला हाम्रो पालामा अब झुकेर कतिजनाले अब गनेर मात्र अब यतिजना मान्छेले मात्र फलो गर्छ भन्ने थाहा हुन्थ्यो होइन। भनेदेखि अब अहिले हरेकजनाले अब फलो गर्दो रहेछन्, अब क्रिकेटको बारेमा यस्तो चासो लिँदो रहेछन् होइन। अब यस्तो हुँदा मोमेन्ट अब भनौँ न अब 2-3 वर्षदेखि हामी यस्तो हुँदाखेरि पनि अब फ्यानदेखि लिएर अब मिडियादेखि लिएर अब कर्पोरेट हाउसेसदेखि जुन अब क्रिकेटमा अझ एक किसिमको क्रिकेट बचाउनुपर्छ भन्ने त्यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ होइन। अब उहाँहरूकै सपोर्टले भनौँ न अब अझ अगाडि बढ्नलाई अझ मद्दत पुग्छ जस्तो लाग्छ।
अब जस्तै अब अलि करियरको अलि लेटमा तपाईँ क्याप्टेन हुनुभएको छ होइन, अब करियर धेरै लामो नहोला, त्यस्तो नहोस् तर धेरै लामो नहोला होइन।
हजुर हजुर।
यो टाइममा अब एउटा क्याप्टेन्सी लिडरसिप एउटा बिल्ड गर्ने टाइम पनि भएको छ नेपाली क्रिकेट टिममा। अबको चाहिँ यस्तो सम्भावना भएका प्लेयर्सहरू चाहिँ को को देख्नु भएको छ?
होइन, अब अभियसली अब टिममा धेरैजना प्लेयर्सहरू छन् होइन। अब हामीले त टिममा अझ भनौँ न मेच्योर्ड, अझ अलिकति भनौँ न एक्सपिरियन्स प्लेयर्सहरू अझ धेरै होइन, खास एक्सपोजरको कमी भएको भएर अहिले चाहिँ झन् भनौँ न धेरै यङ प्लेयर्सहरू आएको छ, उनीहरूलाई अझ धेरै म्याक्सिमम् एक्सपोजर दिएर अब टिममा एकजना मात्र लिडर भएर मैले भनिहालेँ, अब एकजना मात्र लिडर भएर कहिले पनि पुग्दैन होइन। टिममा त 11जना लिडर क्वालिटीको भयो भनेदेखि बल्ल टिम चाहिँ एउटा इन्भिन्सिबल जस्तो भनौँ न त्यस्तो हुन्छ होइन। अब आशा गरौँ होइन, अब आउने दिनमा अब अरू प्लेयर्सहरूले पनि एउटा लिडरसिप क्वालिटी अगाडि बढ्नेछन् होइन। अब तपाईँले भने जस्तो हामीलाई अबको नयाँ पुस्ता पनि उत्तिकै जरुरी छ, नयाँ लिडरसिप पनि उत्तिकै जरुरी छ। त्यसको लागि अब भनौँ न सन्दीप लामिछाने भयो, दिपेन्द्र सिंह ऐरी भयो होइन, अब सोमपाल भयो, करण केसी भयो होइन, उहाँहरू हुनुहुन्छ, उहाँहरू लाइनमा हुनुहुन्छ होइन। अब पक्कै पनि अब हामीले उहाँहरूलाई अलिकति समय दिने, अझ एक्सपोजर दिने हो भनेदेखि, अझ एक्सपिरियन्स भनौँ न हामीले उनीहरूको लागि अझ बाटो बनाइदिने हो भनेदेखि चाहिँ नेपालको लागि चाहिँ अझ राम्रो प्लेयर भएर एउटा लिडर भएर चाहिँ आउनेछन् जस्तो लाग्छ।
ओमान र सिङ्गापुर सिरिज बिचमै छाड्नु भएको थियो, त्यति बेला चाहिँ दिपेन्द्रलाई भाइस क्याप्टेन बनाइएको थियो र अबको नेक्स्ट क्याप्टेनमा चाहिँ उसको नाम अलिकति चर्चामा थियो र उसलाई रिप्लेस गर्दै तपाईँ आउनु भएको छ। तपाईँले त्यति बेलाको सिरिज छाड्नुको कारण बताउन मिल्छ?
अब मैले भने अब त्यो पारिवारिक त त्यो बेला अलिकति बताउन नमिल्ने थियो। अब अहिले भनौँ न त्यो बेला मेरो अब मेरो छोरी भनौँ न अब हुने टाइम थियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब I don't want to take any chances त्यो टाइममा होइन। अब त्योभन्दा अगाडि पनि अलिकति कम्प्लिकेसन्सहरू भइसकेको भएर सो त्यो टाइममा मैले पहिले नै त्यो डेटमा चाहिँ अब त्यो डेट जुझ्ने भएको भएर अनि मैले चाहिँ बरु नयाँ पनि अब नयाँलाई पनि अपर्च्युनिटी हुन्छ होइन, कोचसँग पनि सल्लाह गर्ने, क्याप्टेनसँग पनि सल्लाह गर्ने, म बरु फुल्ली म फ्यामिलीलाई नै सपोर्ट गर्छु होइन। अहिलेलाई चाहिँ अब नयाँले पनि अपर्च्युनिटी पाउँछ भन्ने हिसाबले त्यो टाइममा चाहिँ हजुर त्यो टाइममा चाहिँ त्यो डिसिजन लिन पुगेको।
Let's take a break.
अब एमसिसीसँग सिरिज हुँदै गर्दा तपाईँ चाहिँ क्याप्टेन हुनुभएको छ, कतिको च्यालेन्ज देख्नुहुन्छ?
होइन, अब अभियसली अब एज अ क्याप्टेन अब जुन पारस खड्काको लेगेसी पछि जुन एज अ क्याप्टेन आज सबैजनाको एउटा एक्सपेक्टेसन हुन्छ होइन, अब भनौँ न अब मैले कस्तो गर्छ भन्ने एज अ क्याप्टेन चाहिँ सबैजनालाई हुन्छ। अब जुन पारसको जुन लेगेसी जुन क्याप्टेन्सीबाट चाहिँ होइन, अब भनौँ न हेर्ने हो भनेदेखि अब मान्छेले धेरै एक्सपेक्टेसन गर्ने नै छ, त्यसलाई दाज्ने नै छ होइन। अब त्यसलाई त्यसमा उत्रिनु पनि पर्ने छ एज अ अब भनौँ न क्याप्टेन मात्र नभएर एज अ पर्फर्मर हुनु पऱ्यो होइन, लिडर हुनु पऱ्यो भन्ने कुरामा। सो त्यो च्यालेन्जेसहरू एमसिसीदेखि अब हुनेछ होइन। तर अब त्यो मेरो मात्र च्यालेन्जेस नभएर अब मलाई लाग्छ सम्पूर्ण टिमकै हुनेछ होइन। अब आउने नयाँ पुस्ताले चाहिँ कसरी पनि पछिल्लो पुस्ताले एउटा क्रिकेटलाई एउटा उचाइसम्म पुर्याइसकेपछि अझ हाम्रो अझ क्रिकेट अझ धेरै बाँकी छ, एउटा अझ नयाँ आयामसम्म पुग्नुपर्ने छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ मेरो लागि लगायत अब सबैजनालाई अब नयाँ आउने क्यानदेखि लिएर सबैलाई एउटा च्यालेन्ज नै हुन्छ जस्तो लाग्छ। र त्यो एमसिसीदेखि नै एउटा भनौँ न कसरी अगाडि टिम चाहिँ कसरी बढ्छ भन्ने नै सबभन्दा महत्त्वपूर्ण कुरा हुनेछ।
पारसको सपोर्ट तपाईँलाई कस्तो होला अबको दिनमा?
होइन, अब पारस जस्तो लिडर अब उसलाई थाहा छ होइन, अब टिममा उसको भूमिका के हुन्छ, ऊ अब क्याप्टेन होस् नहोस् होइन, अब ऊ जहिले पनि अब नेपाल टिमलाई जितेको हेर्न चाहन्छ, हामी सबैजना नेपाल टिमलाई जितेको हेर्न चाहन्छौँ। अब उसबाट हामीले त्यही अपेक्षा जुन विगत दिनमा जे जे अब भनौँ न एज अ प्लेयर होइन, अब प्लेयर अब एज अ क्याप्टेन भनौँ न लिडरको हिसाबले पनि त्यो अझ अपेक्षा त्यो राख्न सकिन्छ जस्तो लाग्छ।
पारस दाईको जुन निर्णय आयो नि, यो तपाईँलाई पूर्व जानकारी थियो कि थिएन?
होइन, अब हामी अब इन्फर्मल जस्तो अलिकति अब हामी कुरा त पहिलेदेखि गर्थ्यौँ होइन। अब त्यो कुरा गर्दाखेरि अब होइन, अब एउटा टाइमपछि हामीले अब छोड्नु नै पर्ने हुन्छ, अब छोडौँ भन्ने कुरा नै थियो होइन। अनि उसले चाहिँ अनि म ब्रेक पनि चाहन्छु, म यस्तो पनि भन्ने कुरा गरेको थियो। अनि भन्नाले यसो इन्फर्मल जस्तो डिसिजन मेकिङमा चाहिँ पुग्छ जस्तो चाहिँ लागेको थिएन होइन, इन्फर्मल जस्तो अब अगाडि बढ्नुपर्छ भन्ने कुराहरू। अब जहिले पनि अब भनौँ न हामीले चाहिँ अरू नयाँ प्लेयर्सहरूलाई कसरी एक्सपोजर गराउने, अझ नयाँ प्लेयरलाई अपर्च्युनिटी कसरी दिने भन्ने नै सोच हुन्थ्यो। त्यति कुरा भएको थियो, तर त्यसरी फ्याट्टै अब भनौँ न त्यसरी नै न्युज आइहाल्छ जस्तो चाहिँ लागेको थिएन।
कसरी के प्रतिक्रिया थियो तपाईँको, रियाक्सन कस्तो थियो जुन बेला तपाईँको पारस खड्काको त्यो निर्णय चाहिँ अब ट्विटरमा आयो?
होइन, अब त्यो जानुभन्दा अगाडि उसले भन त हामी कुरा भयो होइन, म यसो डिसिजन लिँदैछु भनेर उसले कुरा त भयो। अनि कस्तो भन्दा अलिकति हतारियो कि अलिकति अझ अलिकति मेरो विचारमा अलिक समय चाहिँ अलि बस्नुपर्ने, अब अलिकति भनौँ न अचम्म त अचम्मै लागेको होइन, तर अलि समय लिनुपर्ने, अझ टाइम भनौँ न, अझ हामी उसलाई अझ क्याप्टन भएको हेर्न चाहन्थ्यौँ। किनभने अहिले अब जुन क्रिकेट एउटा त्यस्तो कालपछि आइसकेपछि चाहिँ उसको लिडरसिप अझ खाँचो थियो जस्तो लाग्थ्यो कि मलाई चाहिँ।
जस्तै यो तपाईँको लागि चाहिँ एउटा ठुलो अपर्च्युनिटीको रूपमा मैले पर्सनली लिएको छु। जस्तै एउटा माथि उचाइमा आइपुगेको छ होइन, अब प्लेयर्सहरू पहिला हातमा गर्न सक्ने प्लेयर्स हुन्थ्यो, अहिले प्लेयर्सहरूको एभाइलेबिलिटी पनि एकदम धेरै भएको छ होइन। यो टाइममा त तपाईँले आफूलाई एउटा ओडिआई नेसनको रूपमा, एउटा क्याप्टनको रूपमा अझै माथि लैजान सक्नु कतिको अपर्च्युनिटी भएको छ?
होइन, च्यालेन्जेस र रेस्पोन्सिबिलिटी भनेपछि जहिले पनि त्यसको सँगसँगै अपर्च्युनिटी त पर्या नै हो होइन। अपर्च्युनिटी पनि उत्तिकै हुन्छ, जहाँ च्यालेन्जेस हुन्छ त्यहाँ अपर्च्युनिटी पनि हुन्छ होइन। अब एउटा राम्रो अपर्च्युनिटी पनि हो, अघि भनिहालेँ जस्तो मेरो लागि मात्र नभएर हामी सम्पूर्ण टिम अब आउने अब भनौँ न प्लेयर्सहरूदेखि लिएर अब सबैलाई नै एउटा भनौँ अपर्च्युनिटी पनि हो कि हामी अब नयाँ पुस्ता अब नयाँ तरिकाको नयाँ ढङ्गले चाहिँ अगाडि बढ्न सक्छौँ र हामी अझ अगाडि बढ्न सक्छौँ भन्ने एउटा मेसेज पनि होइन एउटा राम्रो जानेछ होइन। अब मेरो विचारमा त्यही अब च्यालेन्जेससँग चाहिँ अपर्च्युनिटी पनि छन्।
हस्, thank you so much दाइ, thank you.
Thank you.